हेलो, नमस्कार अनि welcome छ मेरो यो एउटा ब्रान्ड न्यू एपिसोडमा। आशा छ यहाँहरू एकदम मजामा हुनुहुन्छ, यहाँले सोचेका कामहरू राम्ररी बनिरहेका छन्, यहाँले आँटेका कामहरू पनि सफलताको एउटा बिन्दुमा पुगिरहेको छ भन्ने पनि आशा गरेँ। त्यसै गरी यहाँहरूले अब जुन वैदेशिक रोजगारमा पाइला चाल्दै हुनुहुन्छ, त्यो चाल्दै गरेका पाइलाहरू पनि सफलताको तर्फ उन्मुख होस् भनेर पनि मैले कामना गर्न चाहेँ। आजको भिडियोमा म एउटा सानो thanks giving भनौँ न, होइन, thanks गिभिङको लागि मैले यो भिडियो बनाएको छु। त्यस्तो इम्पोर्टेन्ट भिडियोहरू छैन, अलिकति थोरै मेरो आफ्नो बारेमा केही भन्न चाहेँ मैले। आजभन्दा लगभग 2-3 महिना अगाडि मैले आफूले जानेका कुराहरू साथीहरूमाझ पनि सेयर गरौँ भनेर एउटा इन्फर्मेटिभ भिडियो बनाउने निर्णय साथसाथै एउटा च्यानल पहिले बनाएको थियो च्यानल त, तर त्यो च्यानलमा भिडियोहरू अपलोड गर्न थालेँ मैले। धेरै साथीहरूले साथ सपोर्ट दिनुभयो, मैले सोचेभन्दा राम्रो ग्रो भयो च्यानल। लगभग 3 महिना पुग्दा नपुग्दै 1K subscriber पुगिसक्नु भएको छ। यहाँहरूले गरेको यो साथ र सहयोगको लागि म हृदयदेखि नै नमन गर्न चाहन्छु। यसरी नै यहाँहरूले पनि अझै साथ सपोर्ट गर्नुहुनेछ भन्ने पनि आश गरेको छु। छिटै 2K 3K हुँदै माथि जाँदै जाओस्, यहाँको साथ सपोर्ट रहोस्। र मेरो तर्फबाट पनि मैले सकेका सहयोगहरू, यहाँहरूले पठाएको वाट्सएपका म्यासेजहरू, मेसेन्जरका म्यासेजहरू, इन्स्टाग्राममा दिनुभएको क्वारिजहरू, क्वेसनहरूलाई मैले सल्भ गर्ने प्रयास गरेको छु हर सम्भव, होइन। जतिखेर पनि जुनसुकै परिस्थितिमा पनि सकिन्छ भनेर ग्यारेन्टी गर्न सकिँदैन, मान्छे हो, तलमाथि हुनसक्छ, टाइम नमिल्न सक्छ, कहिले यहाँले गरेको फोन मैले उठाउन नसकेको होला, त्यसको लागि माफी माग्छु। तर मैले सकेसम्म मैले कल ब्याक गरेर यहाँहरूले मलाई मैले मिस कल देखिसके पछाडि म फ्री भएको बेलामा कल ब्याक गरेर अनि तपाईँको वाट्सएपमा पनि म्यासेजहरू गरेर मैले यहाँहरूको क्वेसनहरूलाई एन्सर गरिरहेको छु। धेरै साथीहरू थ्याङ्कफुल हुनुहुन्छ, उहाँहरूले सपोर्ट गरिदिनु भयो, यो गरिदिनु भयो भनेर मलाई धन्यवाद दिइरहनु भएको छ। यसको लागि म खुसी छु, यहाँहरूलाई सहयोग गर्न पाएको छु। एक प्रकारको निस्वार्थ सहयोग हो यो, होइन। साथमा केही पनि होइन, यहाँहरूले एउटा सब्सक्राइब गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनु भएको छ। जसले नगरिकन हेरिरहनु भएको छ उहाँहरूले पनि सब्सक्राइब गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यस्तै इन्फर्मेटिभ भिडियोहरू, अझै राम्रो भिडियोहरू, यहाँलाई ज्ञानवर्धक भिडियोहरू दिए पस्किरहन पाऊँ भन्ने मैले अपेक्षा गरेको छु। यहाँको साथ पाएँ भने त म गर्ने नै छु। आज चाहिँ यो एउटा thanks giving video 1K subscriber complete भएको छ, हिजो बेलुका राति कम्प्लिट भएछ र आज मैले यो भिडियो बनाएर यहाँलाई धन्यवाद त दिनैपर्छ, किनकि यहाँहरूको साथ सहयोग बिना यो सम्भव थिएन, एउटा असम्भव कुरो थियो। 2 महिनामा 1K complete होला भन्ने मैले सोचेको पनि थिइनँ, 4-5 महिनामा, अथवा मैले सुरुमा त यसरी सब्सक्राइब बढाउनै पर्छ भन्ने त्यसरी पनि मैले भिडियोहरू बनाइरहेको थिइनँ। एउटा आफूलाई पनि अपग्रेड गर्न पाउने, एउटा बोल्ने क्षमताको विकास, भिडियो बनाउने क्षमता, क्यामेरा अगाडि फेसिङ गर्ने क्षमताको विकास, त्यस पछाडि फोनहरू आउन थाल्यो, साथीहरूको क्वारिजहरूलाई मैले कसरी त्यसलाई चाहिँ एन्सर गर्ने, होइन, त्यो कुरो मैले आफूले आफूलाई पनि ग्रो गर्न पाइरहेको छु, स्टडी गरिरहेको छु। यहाँले यो क्वेसन चाहिँ गर्न सक्नुहुन्छ है भन्ने त्यो एउटा आकलन गरेर मैले त्यो क्वेसनलाई स्टडी गरेर त्यसलाई एन्सर दिने प्रयास गरिरहेको छु। यसरी म पनि आफै ग्रो भइरहेको छु, च्यानल पनि ग्रो भइरहेको छ। आशा छ यहाँले पनि भिडियोहरू हेरेर धेरै इन्फर्मेसनहरू लिइरहनु भएको छ भन्ने आशा गरेको छु। यसरी इन्फर्मेसन साथ साथ गर्दै जाउँ। हामीहरू मिलेर वैदेशिक रोजगारमा जाने साथीहरूलाई धेरै अन्यलता हुन्छ, त्यो अन्यलतालाई चाहिँ हटाउँ भनेर यो भिडियोहरू यसरी भिडियोहरू बनाइरहेको छु मैले। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउने नै छु। आजलाई चाहिँ सबै 1K subscriber पुरा गर्नुहुने सबै साथीहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै अझै 2K 3K 4K हुँदै 100K सम्म पुगोस्, होइन। यहाँको साथ सहयोग रह्यो भने त्यो असम्भव हुने छैन, सम्भव बनाइदिनुहुन्छ भन्ने पनि मैले आशा गर्दै आजलाई चाहिँ एकपल्ट पुनः सब्सक्राइबर गर्नुहुने नगर्नुहुने सबैलाई धन्यवाद भन्छु। यहाँले हेरिदिनु भएको छ, वाच our पनि एकदम राम्रो आइरहेको छ। केही दिनमा 4,000।
सब्सक्राइब पनि पुग्नेछ, सरी, वाच our पनि पुग्नेछ। म नजिक नजिक छु वाच आवरको। वाच our पुगिसकेपछि मोनिटाइजर पनि गरौँला। अनि मोनिटाइजर गरिसके पछाडि मैले केही सोचहरू बनाएको छु, त्यसबाट युट्युबले केही पेमेन्ट गर्यो भने त्यो पेमेन्टबाट केही वैदेशिक रोजगारमा जाने साथीहरूको लागि केही हेल्प गर्ने मैले अठोट गरेको छु। यसबाट युट्युबबाट आएको पैसाले त्यो पनि पुरा होस्, मेरो इच्छा पुरा होस् भन्ने पनि चाहन्छु। आजलाई भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। पशुपतिनाथले यहाँहरू सबैको कल्याण गरून्। जय देश, जय नेपाल।